हरि ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्री व्यास ऋषिद्वारा रचित महाभारत ग्रन्थ आजको पाठ छ द्रोणाचार्यजीको र दुर्योधनको कठोर बातचित। आफ्ना फौजहरूको विनाश बहुतै देखेर दुखित भई लागे द्रोणजीलाई भन्न यी कुरा राजा दुर्योधन गई। आफ्ना फौजहरूको विनाश बहुतै देखेर दुखित भई लागे द्रोणजीलाई भन्न यी कुरा राजा दुर्योधन गई। हे आचार्यजी हेरी बक्सनु हबो सामुन्ने हजुरका यहाँ, मार्छन् सब कुरु फौजलाई यसरी अर्जुनजी यो रणमा। हे आचार्यजी हेरी बक्सनु हबो सामुन्ने हजुरका यहाँ, मार्छन् सब कुरु फौजलाई यसरी अर्जुनजी यो रणमा। अर्जुनजी नबढ्नु भनेर सकभर युद्धै गरेको भया, सक्थे बढ्न कहाँ अवश्य गुरुले राख्थे तीमाथि दया। भन्छन् यही सब बात वीरहरू यहाँ हाम्रा तर्फका जति, यही कारण म हजुरदेखि अहिले दुखी छु मनमा अति। आफ्ना शक्तिभरि गुरु हजुरको सेवा सदा गर्दथे, कहिले केही कुरा नहोस् कम भनी मनमा विचार गर्दथे। त्यस्तो कुन अपराध गरे हजुरको के सोच्नु भई मनमा, बिहोइका मुखदेखि बढ्न दिनुभयो अर्जुनजीलाई यहाँ। त्यस्तो प्रेमै उपर हुन हजुरको पहिले बुझेको भए, गर्थे केही उपाय व्यर्थ अहिले धेर फौज मर्दा भए। पहिले सत्य कबुल गरी समयमा गर्दैन त्यो काम जौन, त्यसको माफिक निन्दनीय अरू जन होला जगतमा कौन। जो बात भो त भइगयो भनी पुकार गर्छु म फेर यो घरी, गर्नु कयौँ छ अझै भने हजुरले मेरा उपर प्रेम गरी। रक्षा गर्नुहोस् जयद्रथजीको कल्याण छ यही बातमा, यस रीतले सब शत्रु नाश गरिलिने पर्नेछ अवसर कहाँ। त्यस्तो छेडता दुर्योधनजीको सुन्दा भएथे जसै, लागे द्रोणजी भन्नलाई कुरा दुःख मानी मनमा तसै। त्यस्तो छेड तहाँ दुर्योधनजीको सुन्दा भएथे जसै, लागे द्रोणजी भन्नलाई कुरा दुःख मानी मनमा तसै। हे राजन तिमीले यहाँ जति छेड अहिले मलाई गर्यौ, तिम्रा खातिर कुन कठिन छ तिमीले त्यस्तो स्वभावै धर्यौ। दुष्टै छन् जति जनती आफ्नो हटले पहिले खराब काम गरी, दोष दिन्छन् अरूलाई पाप फल तो भोग्नु परेका घरी। रोपिनी मौसको मधुर फलहरू को पाउँछन् लोकमा, त्यो ठिक पाप ठुलो गरेर कसरी तिम्रो असल होस् यहाँ। मेरो ती सब पाण्डुपुत्रहरूमा प्रेमै होस् तापनि युद्धै गर्नु गरिरहेछु सकभर तिम्रो होस् जित भनी। जो प्रेम पाण्डवहरूमा छ ऊ त सब मनको विचार मात्र हो। देहैको जति कर्म छन् तिमी उपर सौँपिदिएकै छ तो। युद्धै गर्न कसर म राख्दिन कुनै पाण्डव उपर प्रेम भई। मेरो धर्म कसरी छोड्छ तिमीले छेडका कुरा तो कही। वध गर्नु अभिमन्युलाई सरीको कुन पाप होला अरू। तिम्रा निम्ति अझै छ गर्नुपर्ने त्यस्तै अनेक कामहरू। तिम्रो यो सहवासले गरी ठुलो दोषी भएको म छु। त्यसको निष्कृति होस् भनेर मनले मर्नै विचार गर्दछु। मर्नै छैन म युद्धमा जब तलक मेरो अवश्यै पनि। मनमा शान्ति हुँदैन यो बुझिलिए साँचो यी भन्छन् भनी। मर्नै तक जब खोज्दछु म खुसीले तिम्रो निमित्तैमा। युद्धै गर्न सके तलक किन म फेर राख्ने छु बाँकी यहाँ। मनमा ख्याल नभए मलाई अहिले तिम्रा ती सब गुणहरू। मैले ज्यान दिएर लड्नु यसरी कारण कौन हो अरू। अर्को वीर छ को बताऊ तिमी लौ अर्जुन समान लोकमा। साक्षात् कृष्णजी फेर बचाई उनको रथ हाँकी लिन्छन् यहाँ। मेरो पुग्छ कसोरी जोर तीसँगमा दक्षिण दिशा रथ गरी। रोक्दा रोक्दैमा विमुख भइगए बिउतर्फ यो घरी। बिहोइको मुख छोडी जाउँ भने पाण्डवहरू छन् जति। पस्नन् बिउमा सब फौजली होला कठिन तो अति। तस्मात् यही घरी फर्की जाऊ तिमी लौ खुब धैर्य मनमा भई। रोके अर्जुनलाई आज दिनभर कर्णादिका सङ्ग्रही। कुन बातमा तिमी पार्थदेखि कम छौ उत्साह लौ मनमा। युद्धै जित उसकै हुनेछ जसले उत्साह गर्ला यहाँ। कुन बातमा तिमी पार्थदेखि कम छौ उत्साह ल्याउ मनमा। युद्धै जित उसैकै हुनेछ जसले उत्साह गर्ला यहाँ। जुवा होइन ज्यान थापिकन नै यो युद्ध जित्ने छ जो। हे राजन तिमी जानी लेऊ कुरुराज कायम हुनै जान्छ तो। वृत्रासुरकन इन्द्रले अघि जिते जुन कर्म अङ्गमा धरी। वृत्रासुरकन इन्द्रले अघि जिते जुन वर्म अङ्गमा धरी। पाएको उही वर्म जो छ मैले भारी तपस्या गरी। वज्रैको पनि चोट सहिन्छ सहजै जुन वर्म पहिले यहाँ। त्यो वर्मै पहिराइदिन्छु अहिले तिम्रा शरीरैमा। पहिले यति भनेर द्रोण गुरुले त्यो वर्म हातमा लिए। पहिराएर दुर्योधनैकन तहाँ चाँडो बिदा गरिदिए। पहिरेथे वर्म तो ती कुरुराज इन्द्रै समानका भए। अर्जुनजीसित लड्न मनसुभ गरी सोही बखतमा गए। युधिष्ठिर र भीम, घटोत्कच, अलम्बुस र द्रोणको युद्ध। बिहोई भित्र पसे दुर्योधन जसै फेरि उसै बीचमा।
पाण्डवका सब फौज विनाश गरु भनी आचार्यजीले तहाँ बिहोइका मुखमा रहेर सरको वर्षा बराबर गरे। पाण्डवका तिरको रणस्थल सबै आफ्ना ती शरले भरे। चेदी राजा र कैकेयी दुईजना शस्त्रैली हातमा दौडे लड्न भनेर क्रोधित भई आचार्यका साथमा। कौरवका तिर क्षेमधुर्ती सुदाना राजा प्रतापी थिए। बीचमै ती दुईलाई ती दुई गई लड्नै भनी हाँका दिए। लागे लड्न विकर्ण त्यस बखतमा सामुन्ने नकुलका गई। दुर्मुख गई सहदेवका सँग भिडे अत्यन्त क्रोधित भई। भीमका साथ लडे अलम्बुस गई त्यस्तै प्रकारले गरी। लागे लड्न तहाँ दुवै तर्फका सम्पूर्ण वीर तो गरी। द्रोणाचार्यजीले उसै बखतमा हातमा असल सर लिए। त्यो छाडी धनु धर्मका तनयको काटी खसाली दिए। आत्मा शक्ति ठुलो लिएर रिसले श्री धर्मराजले तहाँ ताकि द्रोणजीलाई खुब जतनले छोडे उसै बीचमा। बल्दो अग्नि समान झलमल हुने तो शक्ति सोही घरी। लाग्यो पुग्न पनि ती द्रोण गुरुका सामुन्ने बडो वेग गरी। ब्रह्मास्त्रैली झट्ट ती द्रोण गुरुले छाडी उसै बीचमा। बीचमै तोडिदिई विफल गरिदिए तो शक्तिलाई तहाँ। पाँच बाण हातमा लिएर तै फेर आचार्यले त्याग गरे। लागि ती सर अश्व सारथीहरू श्री धर्मराजका मरे। त्यस रीतले विरथी गराई पहिले खुस भई बहुतो घरी। दौडे द्रोणजी धर्मराज कन तहाँ पक्री लिने सुर गरी। त्यस रीतले विरथी गराई पहिले खुस भई बहुतो घरी। दौडे द्रोणजी धर्मराज कन तहाँ पक्री लिने सुर गरी। अर्को उत्तम रथ मगाइकन झट्ट त्यसमा युधिष्ठिर चढे। आफ्नो बिहुतर्फ फिराई रथ तो अत्यन्त वेगले बढे। भागे थे अधिराज युधिष्ठिर जसै आचार्यजीले तहाँ। लागे पाण्डवको विनाश सब फौज फेरि उसै बीचमा। आफ्ना फौजको विनाश बहुतै देख्दा भएथे जसै। धृष्टद्युम्न गएर सन्मुख भए आचार्यजीका तसै। हातमा एक तरवार लिई उही बखत श्री कैकेयी राज गई। काटे शिर क्षेमधुर्तीको सहजमा अत्यन्त क्रोधित भई। चेदी राजाजीले पनि उही बखत एक शक्ति छाडी लिए। त्यसले ती सुधनाजीलाई सजै मारी गिराइदिए। भारी युद्ध गरी नकुल र सहदेव भाइ दुवैले तहाँ दुर्मुखलाई विकर्णलाई पनि फेर पारे विमुख रणमा। पाण्डवका तिरका ती वीर सबले त्यस्तै प्रकारले गरी। कौरवका तिरका ती वीरहरूको ध्वस्तै गरे तो घरी। सोही कारणले रिसाई बहुतै राक्षस अलम्बुस तहाँ। माया राक्षसको गरेर सबका लड्दो भयो सँगमा।
सशास्त्रैहरू छोड्दथ्यो अधिक तो कहिले अदृश्य भई। लाखौँ आफ्नो स्वरूप गराई कहिले लड्थ्यो अगाडि गई। भीमसेनले उसको विनाश गरौँ भनी सकभर प्रयत्न गरे। त्यसको अन्त्य भएन कयौँ त्रले सब फौज सकसमा परे। पाण्डवका तिरको जौन अधिक वीर राक्षस घटोत्कच थियो। आए लड्न महेर भनेर उसले त्यसलाई गई हाँक दियो। माया राक्षसको घटोत्कच उपर कुनै नलाग्दा महा। लाग्यो सामु भएर लड्न रिसले राक्षस अलम्बुस तहाँ। हातमा इन्द्रधनुष समान धनुली वर्षा सरैको गरी। घाउ पारिदियो घटोत्कच समेत सबका शरीरैभरि। साह्रै क्रोधित भई घटोत्कच समेत जम्मा ती सब वीर भई। एकै बार सर वृष्टि खुब गरिलिए त्यसका अगाडि गई। लाग्यो बाण जब गई ती वीर सबका पीडित अलम्बुस भयो। कुन रीतले लडौँ यी सबैसित भनी एक क्षण विचारिरह्यो। सोही अवसरमा घटोत्कच गई त्यसलाई पक्रिलियो। जोडले त्यसकन पड्की भूमि तलमा मूर्छा गराइदियो। युधिष्ठिरले सातकीलाई कौरव व्यूहमा पठाउनु। आफ्ना व्यूहमा पसेर कुरुराज अर्जुनजीका सँगै बरमै धारण द्रोणको गरी लडे अत्यन्त क्रोधित भई। सोही कारण पार्थ तिनकन जति सरको प्रहार गर्दथे ती सर लाग्न गई उसै कवचमा टुकटुक हुँदै झर्दथे। घाउ पारिदिए धनञ्जयजीका सारा शरीरैभरि। छातीमा हरिका लगाई 10 सर फेरि उसै बीचमा। काटे चाबुक हातको प्रभुजीको छोडेर एक सर तहाँ। त्यस्तो कर्म तहाँ दुर्योधनजीको देख्दा भएथे जसै। लागे गर्जन खुब ठुलो स्वर गरी कौरव तरफ सब तसै। धैर्य भइकन फेर धनञ्जयजीले 5 सर चलाइलिए। मारी सारथी अश्व सब रथबिन तिनलाई पारिदिए। राजालाई वीरथ सबै ती कुरुले देख्दा भएथे जसै। लाखौँ गई कुरुवीर धनञ्जयजीका घेरी लिए रथ तसै। बाजा खुब रणका बजाई रथका शब्दै गराई अति। लागे लड्न तहाँ मिलेर सकभर कौरव तरफ छन् जति। भारी शब्द सुने जसै ती कुरुको त्यो बिउ मुखमा रही। लागे सातकीलाई भन्न यी कुरा दुखित युधिष्ठिर भई। हे वीर अर्जुनका सुनिन्न धनुको टङ्कार कयौँ एक रति। हे वीर अर्जुनका सुनिन्न धनुको टङ्कार कयौँ एक रति। गर्जन छन् किन सबती कौरव भनी डर भो मलाई अति। कृष्ण अर्जुन दुईको गएर तिमीले चाँडो खबर सब ली। फर्की आई कुशल यहाँ भन सबै सन्तोष मलाई दि. अर्जुनका तिमी शिष्य हौ ती गुरुकै माफिक छ तिम्रो गति। सोही कारण मानिलिन्छु म यहाँ तिम्रो भरोसा अति।
रक्षा आज मलाई भाइहरूले गर्न अवश्यै पनि, चिन्ता केही नमान यस तर्फको होला कसो लौ भनी। चाँडो जान तयार हौ नगर लौ ढिलो तिमी एक रति, तिम्रो तो पथ होस् सुगम भनी यहाँ दिन्छु म आशिष अति। आज्ञा त्यसरी तको युधिष्ठिरजीको सुन्दा भएथे जसै, हात जोडेर तहाँ ती सात्यकीजीले बिन्ती चढाए तसै। हे नाथ व्यर्थ छ सोच गर्नु यसरी श्री अर्जुनैको यहाँ, पाई कृष्णजीको सहाय कसरी पर्थे ती आपत महा। त्यस्तो वीरहरू छैन कुनै नरपते सम्पूर्ण पृथ्वीभरि, अर्जुनका सरको सहेर सब चोट राख्ने शरीर यो घरी। जसको प्रण अझ तक टरेन कहिले जो जो गरे लोकमा, सोही अर्जुनको कसरी प्रण यो होला नपुग्ने यहाँ। अर्जुनको प्रण तो नपुग्नु अहिले कयौँ छैन बात तै पनि। जान्छु जान मली हुकुम हजुरको मान्नु उचित हो भनी। त्यो बिन्ती गरी धर्मराजसित तहाँ उत्तम रथैमा चढी। कौरव बिउ विषेती सात्यकी गए बेगले बराबर बढी। मुखमा तो कुरु बिउका जब पुगे हातमा धनुर्बाण धरी। लागे सात्यकी छोड्नलाई सरदेर कौरव तर्फ तो घरी। वर्षाको सबधार सहन्छ जसरी पर्वत खडा भइरही। रोके सात्यकीलाई त्यही ती चोट आचार्यजीले सही। आचार्यसित लड्नु व्यर्थ समय नाच्नु विचारै गरी। कौरव बिउतर्फ ती सात्यकी गए ठिक अर्जुनैका सरी। बिउै भित्र पसेर सब कुरु फौज मार्दै बराबर तहाँ। लागे सात्यकी बन्नलाई बहुतै अर्जुनजी लड्थे जहाँ। भीम र द्रोणको युद्ध, कर्णले भीमलाई दुर्वाच्य बोल्नु। त्यसका कयौँ पछि फेर युधिष्ठिरजीले मनमा तापति भीमलाई पनि बिउमाथि कुरुका जाने दिए सहमति। पाई सहमति दाजुको ती पनि फेर तोतर्फ बेग्ले गए। रोकी द्रोणजीले ती भीम कनता यो बात भन्दा भए। हे भीमसेन गुरु दक्षिणा नदी कयौँ मेरो उचित यो घरी। आँट्छौ बल गरी जान के तिमी पनि ठिक अर्जुनकै सरी। यस्तो बात सुनेर द्रोण गुरुको भन्छन् ती भीमसेन तहाँ। भन्छन् के छल गर्नु आफ्नो गुरुका सँगमा नलड्नै यहाँ। त्यसको ब्याज समेत चुकाउन म त सामुन्ने खडा छु भनी। अर्जुनजी गुरु दक्षिणा नदी कयौँ के भो गए तापनि। त्यस्तो उत्तर द्रोणजी कनदी फेरि ती भीमले तहाँ। वर्षा खुब सरको गरे ती गुरुको ताकेर छातीमा। रोकी ती सरहरू द्रोण गुरुले हाँसेर ठट्टा गरी। हे भीम खोइ चुकेन तो ऋण भनी भन्दा भए तो घरी। जस्तै छुट्दछ सिंह घायल हुँदा घातक उपर वनमा। त्यही ठिक द्रोणजीको सुनेर ती कुरा क्रोधले कुदे भीम तहाँ। आफ्ना बाहुलीले उठाइकन रथ आचार्यको तो घरी। जोडले फ्याँकिदिए वृकोदरजीले मानु भुकुण्डो सरी।
हाहाकार कुरुका तर्फ परिगयो तो हाल देख्दा महा। बाँच्ला ज्यान भनेर द्रोण गुरुको सब मान्न छोडे तहाँ। फालहाली रथदेखि द्रोण गुरु ती अर्को रथैमा चढे। क्रोधित भइकन लड्न भीमसित तहाँ फेरि अगाडि बढे। भीमले द्रोणजीको अनेक रथहरू फ्याँकेर त्यही रितमा बिहोइमा कुरुका पसेती गुरुको सब ऋण चुकाई तहाँ। पहिलेकै सरी द्रोणजी पनि तहाँ रथ छोडी दौडी गए। त्यो रिस फेर्न भनी युधिष्ठिरजीका सामुन्ने तुरुन्तै भए। देखे द्रोणजीलाई धर्मसुतका सामुन्ने भएका जसै। माद्रीका सुत आदि वीर सब गई तिनलाई रोके तसै। बिहोइमा कुरुका पसेर सजै भीमसेन उसै बीचमा लागे मार्न ती फौज सबै मृगबथान माफिक बिचारी तहाँ। क्रोधित भइकन कर्ण तो बखतमा भीमका अगाडि गए। बरसाई सरती वृकोदरजीका रथलाई ढाक्दा भए। काटी तो सब बाण जाल सजै आफ्ना सरैले गरी। तोडे रथ पनि फेर ती सूर्यसुतका भीमसेनजीले तो घरी। दुर्मुख नाम हुने दुर्योधनजीका भाइ उसै बीचमा दौडे भीमसित लड्न सूर्यसुतको रक्षा निमित्तै तहाँ। देखे दुर्मुखलाई त्यस त्रले सामुन्ने भएको जसै। भीमले एक शर त्याग गरेर उनको काटिदिए शिर तसै। फेर अर्को रथमा चढेर रिसले वीरकर्ण सामुन्ने गए। भीमसेनजी कन 10,000 शर तहाँ ताकेर छोड्दा भए। भीमले तो सब चोट सहेर सजै एक मुदगरै त्याग गरी। घोडा सारथी रथ ती सूर्यसुतको चुणै गरे तो घरी। छुट्टै मुदगर तो ती कर्ण पहिले रथबाट ओर्ली गए। पाँच भाइ कुरुले ती भीम कन तहाँ झट्टाई घेर्दा भए। क्रोधित भइकन ती वृकोदरजीले पाँच बाण हातमा धरे। छोडी बाण ती पाँच जनाको कतल छिरैको गरे। अर्को उत्तम रथ मगाई उसमा फेर कर्ण वीर गई चढे। गर्दै वर्षण अस्त्र शस्त्रहरू धेर भीमका अगाडि बढे। काटी ती सब शस्त्र अस्त्र बीचमै आफ्ना सरैले गरी। भीमसेनले रथ कर्णको उही पनि तोड्दा भए तो घरी। 27 भाइहरू बलवान दुर्योधनैका तहाँ दौडे भीमकन मार्नलाई रिसले फेरि उसै बीचमा। भीमले ती सबलाई सन्मुखमा देख्दा भएथे जसै। भीमले ती सबलाई सन्मुखमा देख्दा भएथे जसै। 27 सर छोडी शिर सजमा सबको गिराए तसै। 33 भाइ जसै वृकोदरजीले मारे क्रमैले गरी। सम्झे बात कुरुराजले विदुरको सत्य बुझी तो घरी। 33 भाइ ती कौरवै जब मरे अत्यन्त क्रोधित भई। लागे सरहरू छोड्न सूर्यसुत फेर भीमका अगाडि गई। बारम्बार सर लागि सूर्यसुतका पीडित भई तो घरी। एकछिन भीम रण छोडी कयौँ पछि हटे सुस्ताउने मन गरी।
तो हालदेखि लिएर वीरको दर्जीको ती कर्णवीरले जसै लागे भन्न तहाँ कठोर वचन यो सबका अगाडि तसै। हे भीम सण्ड त होस लगाई फरिया फर्केर जा घरमा। हे भीम सण्ड त होस लगाई फरिया फर्केर जा घरमा। खाई पेटभर हाँस्नु खेल्नु गरिले नारीहरू छन् जहाँ। भीमसेनले ती कुरा सुनेर तर पनि कयौँ रिस नली मनमा। अर्जुनको बुझी मार्न तिनकन कबोल मार्दा भएनन् तहाँ। साँच्चै हो यदि कुनै अनादर गरोस् धार्मिकहरू छन् जति, त्यसको ख्याल नगरेर धर्मतिर नै राख्छन् ती आफ्नो मती।
युद्ध भूरिश्रवा वध, भीम सात्यकीले अर्जुनलाई भेट्नु।
युद्धै तो घरि ताई सात्यकी तथा भूरिश्रवाको भयो। दैत्य राज सुरराज असमान ती दुईको युद्धै हुनु देखियो। बाण लागेर ती वीर दुईका घाउ शरीरभर भई लागे देखिन लाल पर्वत समान धारा रगतको भई। घोडा सारथी फेर ती वीर दुईका एकै बखतमा मरे। हातमा ढाल तरबार लिई जमिनमा ओर्लेर युद्धै गरे। पड्की सात्यकीलाई भूमि तलमा भूरिश्रवाले तहाँ आँटे चोट तरबारको गरु भनी ताकेर गर्दनमा। एक सर अर्जुनले उसै बखतमा जोरले चलाइदिए। तिनको तो तरवारले सहितको हातलाई काटिदिए। काटेथे जब हात अर्जुनजीले भूरिश्रवाको तहाँ छाडी तोरण गर्न ती हटिगए दिगदार भई मनमा। आसन बाँधी बसेर ध्यान मनमा नारायणको गरी प्राणायाम गरेर मर्न पनि फेर लागि गए तो घरी। हातमा सात्यकीले लिएर तरबार फेरि उसै बिचमा काटे शिर सहजै गएर रिसले भूरिश्रवाको तहाँ। हात काटे अरू साथ युद्ध गर्ने भूरिश्रवाको जसै। निन्दा कौरवले गरे उसमा अर्जुनजीलाई तसै। निन्दा आफ्नो सुनेर अर्जुनजीले क्रोधित भई तो घरी लागे ती कुरुलाई भन्न यी कुरा खुब उच्च स्वरले गरी। हे नीच हो सुनिलेऊ आफ्नो जन कुनै दुःखमा जसै पर्दछन्। मेरो बाणहरू गई तुरुन्त उनको रक्षा सहज गर्दछन्। मेरो यही छ नियम यहाँ तिमीहरू बकवाद गर्छौ कति। रक्षा सकभर गर्नु आफ्नो जनको के दोष छ लोकमा अति। हे पापीहरू हो, हे पापीहरू हो, हिजै तिमीहरू सात वीर महारथ गई एउटा बालकलाई वध गरिलियौ खुब धर्म जान्ने भई। आफ्नो दोष मनले विचार नगरी गर्छौ कुरा धर्मको। के यही चाल तिमीहरूको अति ठुलो कर्तव्य सत्कर्म हो। मान्छन् ईश्वरलाई नास्तिक पनि आपत परेका घरी। त्यही ठिक भई तिमीहरूले यस बखत के हुन्छ यो बात गरी। जसले कर्म खराब गरे जन्मभर आश्चर्य हो ती पनि। दिन्छन् धर्म दुहाई यस बखतमा खुब धर्म जान्ने बनी। जसले कर्म खराब गरे जन्मभर आश्चर्य हो ती पनि।
दिन्छन् धर्म दुहाई यस बखतमा खुब धर्म जान्ने बनी। अर्जुनका ती कुरा सुनेर बिजवाफ कौरव सबै भइगए। कसले सक्दछ शिर उठाइ लिन त दोष केही आफ्नो भए। अर्जुन कृष्णजी भीम र सात्यकी समेत चारैजना फेर तहाँ लागे गर्जन सिंहनाद गरी ठुलो खुस भई बहुत मनमा। चारजनाको उही गर्जना सुनि तहाँ कौरवहरू छन् जति लागे थरथर काप्नलाई डरले आफ्नो विचारी खती। बिहोइका मुखमा युधिष्ठिरजीले त्यो सिंहनादै सुनि सन्ताप छोडिदिए कुशल ती सबले सूचना दिएको गुनी। फेरि त्यो कुरुव्यूहभित्र हुन गो युद्धै भयङ्कर अति। पाण्डवका तिर तीन रथी कुरुतर्फ लाखौँ हुन गई रथी। कौरवहरू तथापि खुब बची बची दूरबाट घात गर्दथे। अर्जुन सात्यकी भीमसेनहरू भने चाँडो अघि सर्दथे। टङ्कार मेघ समान गरेर धनुको विद्युत समान सर गरी लागे गर्न प्रहार ती वीरहरू सब वर्षा भएको सरी। सबका देहमा ती सब सर घुसी धारा रगतको भए। पर्वत झैँ तपनी ती वीरहरू खुब रणमा खडा भइरहे। 20 सर उत्तम छोडी सूर्यसुतले 10 10 सरैले गरी देहैमा हरिको र अर्जुनजीको घाउ गरे तो घरी। बाण लागेर रिसाई अर्जुनजीले 100 बाण छाडी तहाँ घोडा रथ ध्वज छत्र सूर्यसुतको टुक्रा गरे छिन महा। क्रोधित भइकन फेर ती अर्जुनजीले उत्तम सरै एक लिए। ताकि गर्दनमा ती सूर्यसुतको बेगले चलाइदिए। त्यो सर एक सर छोडी द्रोणसुतले काटी तहाँ बीचमा टारे तो विकराल मृत्यु सजै ती कर्णवीरको तहाँ। फेरि कौरव तर्फका ती सब वीर आएर जम्मा भई लागे वर्षण गर्न अर्जुन उपर सशास्त्र झाम्ने गई। सशास्त्रै ती सबै ती अर्जुनजीले इन्द्रास्त्रैले नाश गरे। आफ्ना सरहरू धेर चलाइकन फे सारा रणस्थल भरे। कौरवहरू पनि सबै त्रले साह्रै प्रतापी थिए। त्यसको ख्याल नराखी बाणहरूको वर्षा गराइलिए। युद्धै त्यही रीतले बढेर नरुकी झन् मचिँदै पो गयो। अर्जुन ताई फसे सबै ती कुरुको उत्साह बढ्दो भयो।
अर्जुन मर्न तयार हुनु, जयद्रथले आएर ठट्टा गर्नु।
सूर्य अस्त भए क्रमैसित तहाँ कौरवहरू छन् जति लागे गर्जन सिंहनाद गरी गरी मनमा खुसी भई अति। छोडी तोरण गर्न अर्जुनजीले सन्ताप मनैमा गरे। लामो श्वास गरेर फेर धनु पनि हातदेखि रथमा धरे। दौडी तो घरीमा जयद्रथजीका सामुन्ने दुर्योधन गई लागे भन्न खडा रहेर यी कुरा अत्यन्त हर्षित भई। हे वीर आफू गई रणस्थलमा आफ्ना नजरले गरी सूर्यकासँग अस्त हेर खुस भई अर्जुनजीको यो घरी। पहिले यति भनी दुर्योधनजीले तिनलाई तानी लिए। सामुन्ने अर्जुनका लगी उही बखत खुस भई खडा गरिदिए।
कालको सन्मुखमा परेर पछि फेर मुक्तै भएका सरी। हेरी पार्थतर्फ जयद्रथ त्यहाँ हाँसे ठुलो स्वर गरी। ख्यालै त्यो मनमा नराखी रतिभर अर्जुनजी फेरि त्यहाँ लागे कृष्णजीलाई भन्नै कुरा दुखित भई मनमा। आश्रा पाई हजुरको पनि मेरो हुँदा यो गति। आश्रा पाई हजुरको पनि मेरो हुँदा यो गति। उद्योग व्यर्थमा मान्छु कार्य हुनुमा भाग्यै प्रधान हो अति। रक्षाको अब भार युधिष्ठिरजीको सौँपी हजुरै महा। फाल हालिकन अग्निमा प्राण पुरा गर्छु म आफ्नो यहाँ। पाल्नु भई अधिराज युधिष्ठिरजीका सँगमा हजुर यो घरी। बिन्ती गर्छु म जो सुनाइदिनुहोस् विस्तार सबै त्यो गरी। धर्मै बन्धनमा परेर मैले मर्नु पर्यो तापनि मर्छु हे अधिराज स्वयं अहिले धर्मै ठुलो हो भनी। त्यही ठिक धर्म नछोडी बक्सनु भई कस्तै परोस् लौ यहाँ। आफ्नो काम गरी बक्स्यो हजुरले धैर्य भई मनमा। धर्मै क्षत्रियको छ शत्रुहरूका वशमा नपर्नु गई। तस्मात युद्ध नछोडी बक्सनु होस् मेरो मरण यो भई। चारै पाण्डुजीका कुमारहरू थियौँ भन्ने मनमा। मेरो शोक पनि नगर्नु अधिराज अहिले हजुरले यहाँ। ईश्वरका सँगमा पुकार्दछु म जो सुन्नु होस् तो पनि। अर्को जन्म होस् यी शत्रुहरूको नाश गर्नलाई भनी। मेरो मुख्य छ काम जो जब तल पूर्णै नहोला यहाँ। स्वर्गैको सुखलाई तक सुख भनी लागोइन कयौँ मनमा। मेरो यो सब बात युधिष्ठिरजीका सँगमा हजुरले कै। बहिनीलाई र द्रौपदीकन पनि मेरो तर्फले गई। जो बात भनिदिनु हो उचित उही कुरा भन्नु हजुरले तहाँ। जसमा ती दुईलाई कयौँ त्रले धैर्य होस् मनमा। सामुन्ने सब कुरुका ती अर्जुनजीले त्यो बात अगाडि भनी। पाउमा हरिका परेर यी कुरा बिन्ती गरे फेर पनि। हे नाथ बक्सनुहोस् बिदा अब हजुर चाँडो म लौ मर्दछु। यही हो आखिर भेट हजुर कन यहाँ बारम्बार प्रणाम गर्दछु। त्यो बात कृष्णजीलाई अर्जुन ता भन्दै थिए त्यो घरी। लागे भन्न यी बात जयद्रथ पनि हाँसेर ठट्टा गरी। गर्छन् अर्जुन व्यर्थमा किन ढिलो हे कृष्ण चाँडो मरुन्। पहिले हो प्रण त पुगेन प्रण अब पुरा अर्को बखतमै गरून्। पहिलो प्रण त पुगेन प्रण अब पुरा अर्को बखतमै गरून्। अर्जुनलाई सुनाई सिन्धुपतिले त्यो छेड गरे तापनि कयौँ उत्तर नदी तयार भइगए अर्जुनजी मर्छु भनी। सक्थे मार्न ती सिन्धुराज कन तहाँ अर्जुनजीले मन गरे। प्रणले काल टर्यो भनी उस बखत सब रिस मनैमा धरे। जसको सत्य कबुल बुझेर मनले विश्वासघाती पनि विश्वास गर्दछ शत्रुको म सरी भई गर्दैन त्यो घात भनी। त्यस्ता अर्जुनको म यस बखतमा धेरै बयान के गरौँ।
यस झैँ कुनै हुन सक्छ लोकभर स्वधर्म राख्ने अरू। त्यस्ता अर्जुनको म यस बखतमा धेरै बयान के गरौँ। यस झैँ कुन हुन सक्छ लोकभरमा स्वधर्म राख्ने अरू। जयद्रथ वध र कृष्ण अर्जुनको खुसीको बातचित। अर्जुन मर्न तयार हुने कुरुहरू हाँस्ने अनेक छेड गरी देखि बक्सनुभयो जसै प्रभुजीले सामुन्नेमा तो घरी। जोडले हाँस्नु भएर अर्जुन तर फेरि उसै बिचमा आफ्नो बाउ उठाई सूर्यजी तर भाग्य भयो यो तहाँ। हे अर्जुन तिमी हेर सूर्यजी तर बाँकी छ केही दिन। गर्दैनौ किन पूर्व प्रण तिमी पुरा मारी जयद्रथ कन। त्यो आज्ञा हरिको जसै हुन गयो झलमल दिवाकर भए। सन्ताप अर्जुनलाई जो अघि थियो सम्पूर्ण दूर भई गए। साह्रै हर्ष भएर अर्जुनजीले गाण्डीव हातमा धरी सामुन्नेमा सबका जयद्रथ तर फेरेर सोही घरी। हे पापी म तँलाई मार्छु अब हेर भन्दै उसै बिचमा छोडे पाशुपतास्त्रको गरी प्रयोग एक बाण भयङ्कर तहाँ। त्यो बाणले सहजै जयद्रथजीको शिरलाई काटिलियो। त्यो बाणले सहजै जयद्रथजीको शिरलाई काटिलियो। तिनका बाबु जहाँ थिए उहीँ लगी काखमा गिराइदियो। पुत्रैको शिर काखमा गिरी गयो आई अकस्मात जब। यो के भो भनी हडबडाई बहुतै झटपट उठे ती तब। तिनको तो शिर काखदेखि जब गई पृथ्वी तलैमा झर्यो। तिनको तो शिर काखदेखि जब गई पृथ्वी तलैमा झर्यो। तिनले त्यही रीत मर्नु श्राप अघि हुँदा तिनलाई मर्नै पर्यो। त्यस रीतले जब बाबुले सहित भई राजा जयद्रथ मरे। कौरवगणहरू नाक काटिन गई अत्यन्त शोकमा परे। अर्जुनजी कन भन्नुभयो प्रभुजीले खुस भई बहुतो घरी। हे अर्जुन प्रण यो पुरा गरिलियौ भाग्यै हुनाले गरी। आज्ञा त्यसरीतको ता प्रभुजीको सुन्दा भएथे जब। हातजोरी कुरा ती अर्जुनजीले बिन्ती चढाए तब। प्रभु आज यो काम ठुलो गर्नलाई कहाँ शक्ति हुन्थ्यो स्वयं पो मलाई। हजुरको म माथि हुनाले सारा भयो काम मेरो यहाँ सिद्ध सारा। हजुरबाट आफ्नो सुदर्शन चलाई नढाकिदिएको भए सूर्यलाई। कहाँ पाउँथे देख्न तो सिन्धु राजा कुदी अग्निमा भस्म हुन्थे म आज। हजुरबाट सत्ता नपाई कसैले पलक आफ्नो तक खोल्न सक्दैन कहिले। हजुरकैली शक्ति सब काम गर्छन् अहो तैती दोष गुण तिनैका ठहर्छन्। पहिले यति भनेर अर्जुनजीले भन्दा भए यो पनि। हे गोविन्द छली हजुर सरी अरू छैनन् जगतमा भनी। भन्नु योग्य थियो मलाई त यहाँ ढाकिदिई सूर्य तो। मर्नेसम्म बखत गराइदिनु यो कुन हाँसीको बात हो। अर्जुनका ती कुरा सुनेर हरिको हाँसी उठी मुख खुल्यो। हाँसे सातकी भीमती अर्जुन पनि त्यो हाँस्नु एकसाथ मिल्यो।
त्यही रीतले खुस भई ती तिन प्रभुजीको राख्थे चरणमा मती। भक्तैमाथि प्रसन्न भई हरि पनि खेल गर्नुहुन्थ्यो अति। युधिष्ठिरजीले श्रीकृष्णजीको तारिफ गर्नु। पाण्डवको जय लाभ गराउनु भई त्यस्ता प्रकारले ता पाल्नुभयो प्रभुजी ती सब कनली बस्थे युधिष्ठिर जहाँ। देखे आकृति तो जसै ती सबको पाण्डव तर्फ जो थिए। तिनले तो जय लाभ अड्कल गरी पहिले विचारी लिए। आफ्नो तो जय लाभ सुन्न खुसी भई फेरि उसै बीचमा सबले घेरी लिए रही वरिपरि श्रीकृष्णलाई तहाँ। देख्नुभयो जय लाभ सुन्न ती सबै उत्सुक भएका जब। आज्ञा भो हरिको युधिष्ठिर तर फेरेर यो बात तब। हे नाथ पुण्य प्रतापले हजुरको जित हामी सबको भयो। मारे अर्जुनले जयद्रथ सन्ताप सबैको गयो। जुन अर्जुन कन सौपनु अघि भयो मेरो भरोसा गरी। तिनको पूर्ण कबुल गराई मैले ल्याइदिए यो घरी। मेघको शब्द सुनि प्रसन्न जसरी हुन्छन् मयूर सब यहाँ। त्यस्तै सबती खुसी भए प्रभुजीको तो बात सुन्दा महा। गुणले कृष्णजीको भएर अतिभार साह्रै थकित भई भई। त्यस्तै सबती खुसी भएर प्रभुजीको तो बात सुन्दा महा। गुणले कृष्णजीको भएर अतिभार साह्रै थके झैँ भई। लागे भन्न यी बात युधिष्ठिर गदगद स्वरैले कही। हे नाथ पाई दया ठुलो हजुरको यी अर्जुनैले तहाँ। मारे आज जयद्रथैकन भनी आश्चर्य कुन भो यहाँ। साह्रै खुस म भएँ तथापि अहिले यो बात सुन्दा महा। आफ्नो कार्य सफल भए सरी अरू लाग्दैन सुख कुनै तहाँ। पहिले भो जति काम ती सब हजुरले गर्दा भए हरि। अहिले काम जति भइरहेछ ती पनि हुन्छन् हजुरले गरी। जो काम हुन्छ पछि हुनेछ ती पनि गर्दा हजुरले यहाँ। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। जे काम हुन्छ पछि हुनेछ ती पनि गर्दा हजुरले यहाँ। सक्दैनन् अरू गर्न आफ्नो मनले कयौँ काम जगत भरमा। बिन्ती तोरितले गरेर हरिको दिल खुस गराइदिई। साह्रै खुस हुन गई युधिष्ठिर रहे सब भाइ सँगमा लिई। मारे सैन्धवलाई अर्जुनजीले सामुन्ने सबैका जसै। लागे द्रोणजीलाई भन्न गइयो राजा दुर्योधन तसै। मारे सैन्धवलाई अर्जुनजीले सामुन्ने सबैका जसै। लागे द्रोणजीलाई भन्न गइयो राजा दुर्योधन तसै। अश्वत्थामा र कर्ण आपसमा लड्न आँट्नु। हे नाथ सुर र वीर मुख्य हजुरै मेरा तर्फको भई। मार्नु सैन्धवलाई अर्जुनजीले हाम्रा गढीमा गई। अर्जुनका बलले भयो भनी प्रतीत गर्दैन मन कयौँ गरी। त्यो बात भो करुणा हुँदा हजुरको तीमाथि धेरै घरी। द्रोणाचार्यजीले सुने जब ती बात दुर्योधनैको तहाँ। लागे दुःख गरेर भन्न यी कुरा फेरि उसै बीचमा।
हे नीच धार्मिक पाण्डुपुत्रहरूको अन्यायले राजा हरि, दोष दिन्छस् त मलाई व्यर्थ किन यो तो बाण हान्ने सरी। भन्नु हो यी कुरा मलाई तैँले चाँडो त मर्जा भनी। मर्छु गई म वहाँ हुनेछ पछि गत तेरो अवश्यै पनि। भीष्मैलाई पतन गर्यो जब यहाँ तुच्छै शिखण्डी गई। त्यो दिन हामी मर्यौँ छ धुकधुक्ती तयो हाम्रो ठुलो पाप भई। भीष्मैलाई पतन गर्यो जब यहाँ तुच्छै शिखण्डी गई। त्यो दिन हामी मर्यौँ छ धुकधुकी तयो हाम्रो ठुलो पाप भई। छोडेछु मैले त पार्थ कनलौ अहिले दयाले गरी। रोकेनन् किन कर्णले गई कनै रणमा अगाडि सरी। मार्ने तिन कन कर्णको त मनमा राखी तिस भरोसा अति। सामुन्ने कर्ण नै भएर किन यो तेरो गराए खति। भन्थ्यौ हामी त पाण्डुपुत्रसित मेल गर्नु उचित हो भनी। सेखी धेर गरी कर्णले अघि सदा गर्नै दिएनन् पनि। लड्दै नसकिन पार्थकासँग यहाँ वीर कर्णलाई लि। व्यर्थैमा तैँले मलाई अहिले के हुन्छ यो दोष दि। त्यस्तो वाद विवाद हुँदा ती दुईको वीर कर्ण सामुन्ने थिए। त्यसको उत्तर द्रोणजी कन ती कर्णवीरले दिए। जो जो बात भवितव्यले हुनेछ त्यो टर्दैन कस्तै गरी। बाँचे अर्जुन आज तक हुनु यहाँ उस्तै सबै यो परी। बत्ती हुन्छ जसोरी तेज बहुतै निभ्ने बखतमा यहाँ। अर्जुनजी जति तप्नु हो तापिसके अहिले उसै रितमा। अर्जुनजी जति ताप्नु हो तपिसके अहिले उसै रितमा। मानेछु म छिटो ती पार्थ कनलौ मेरो पराक्रम पनि। सबले हेर कसोरी पार्थ कन गई मार्छन् यी कर्णै भनी। त्यस्तो बात कर्णवीरको सुनिकन कृपाजी भन्दछन् कर्णलाई। धोका दिन्छौ दुर्योधन कन किन तिमी लौ व्यर्थको धाक जमाई। त्यस्तो बात कर्णवीरको सुनिकन कृपाजी भन्दछन् कर्णलाई। धोका दिन्छौ सूर्यधन कन किन तिमी लौ व्यर्थको धाक जमाई। त्यस्तो बात कर्णवीरको सुनिकन कृपाजी भन्दछन् कर्णलाई। धोका दिन्छौ दुर्योधन कन किन तिमी लौ व्यर्थको धाक जमाई। कर्णै वीर हुन मुखैका रण गरी लिनमा अर्जुनै मुख्य वीर हुन। भन्छन् सब लोक अहिले तिमी कन अहिले वीर तक मान्दछन् कुन। अर्जुनका सामु हुन्नौ जब तक तिमीले हाँक सेखी धेरै। मार्ने छन् ती सहजमै तिमी कन रणमा थिर भए केही बेरै। अर्जुनका साथ लड्नै जब जब पहिले मनसुबाली गएथ्यौ। बिर्स्यौ के त्यो सबै बात यसो गरी तिमीले कुन बखत थिर रहन्थ्यौ। कर्णैले त्यो सबै बात सुनिकन कृपाको आफ्नो निन्दा विचारी। लागे झट्ट भन्न यो बात कृपासित ताई फेर क्रोधको मूर्ति पारी। हे ब्राह्मण बोल्दछौ यो अघि सरी किन धेर पक्षेली पाण्डवैको। देख्ने छौ ज्यान लिनेछ यही घडीमा सहज युद्धमाथि सबैको।
सुरवीरको शक्ति जो हो सब उनीहरू नै जान्दछन् लोकमा। ब्राह्मण हौ दान पात्रै भई बुझ कसरी तो तिमी आज यहाँ। एक बार माफ गरिदिए तो अब पनि यसरी छेड गरे कयौँ मलाई। मार्ने छु सामु सबका तिमीकन म यहाँ घाँटी तिम्रो अठ्याई। त्यस रीतले कर्णवीर सेखी गरिकन बहुतै खुबो ठुलो वीर बनेको। त्यस रीतले कर्ण सेखी गरिकन बहुतै खुब ठुलो वीर बनेको। तुच्छै सम्झेर साह्रै कृपाजीकन पनि त्यो कठोर बात भनेको। अश्वत्थामाजीले सब सुनिकन रिसले खड्गली हातमा लागे झट्ट बन्न यो बात उठी नजिकै कर्णवीरलाई तहाँ। हे सुता लड त मेरासँग यही घरीमा होस् भने केही सुरवीर। सामुन्ने सारै वीरका यही गरी सजै काट्छु तेरो म लौ शिर। मेरा मामाजीले जो अघि त कन भने सत्य सारा ती बात हुन्। तैले तिनको अनादर गरिलिनु सन्नदेखि सज्जनहरू कुन। मेरा मामाजीले जो अघि त कन भने सत्य सारा ती बात हुन्। तैले तिनको अनादर गरिलिनु सन्नदेखि सज्जनहरू कुन। अश्वत्थामाजीको तो वचन सुनि ताहाँ कर्णवीर झन् रिसाए। लौ लौ हेर मार्छ कसले भनिकन उठी झट्ट खड्ग हातले उठाए। त्यो हालदेखि दुर्योधन कुदी गई बीचमा ती दुवैले हेरी। हात जोरी आँसु पणै नजर गरी बात भन्दछन् ताई फेरि। हे वीर हो व्यर्थको यो गरिकन कचिङ्गल बात ज्यादै बढाई। हे वीर हो व्यर्थैको यो गरिकन कचिङ्गल बात ज्यादै बढाई। आपसमै मर्न खोज्छौ किन लडी यसरी शत्रु सारा हँसाई। मेरा हौ मित्र दुईवटै जन तिमी दुईकै सक्छु नाश हेर्न कहिले। माफी देऊ माफ माग्छु दुईसित दुईकै तर्फदेखि म अहिले। लौ परमेश्वर भगवान, आजको पाठ यहीँ समाप्त गर्दछु। क्रमशः अर्को अध्यायमा आउनेछु। अर्को अध्यायको पाठ छ कौरव पाण्डवको रात्रिको घोर युद्ध।